पर झ्याप्पै ट्राफिक दाइहरूले क्यामेरा तेर्सेर होला है।
कन्टेन्ट भन्छ।
ओ दिदी, ओ दिदी।
म पोहोर साल पनि अरूले सोद्धाखेरि कति भयो भन्दा म 21 वर्ष भन्थेँ, परार पनि त्यही भन्थेँ। 5 वर्षदेखि म
न्यु इयरै सुरु भएन कहिले पनि।
हो, साँच्ची भनेको म 5 वर्षदेखि कसैले मलाई यस सोध्यो भने म 21 वर्ष भयो भनिरहेको छु।
भनेपछि 5 वर्ष भएछ ट्याक्सी कुदाएको।
म अर्को साल पनि 21 वर्ष भयो भन्ने हो।
Comedy.
Welcome to new vlog. Please don't forget to like, comment, share, and subscribe.
Hello guys, आज चाहिँ हामी मेडिसिटी नेपाल हस्पिटल, ए के अरे मेडिसिटी होइन पो, हस्पिटल जाँदैछौँ। अलिअलि स्वास्थ्यमा खराबी देखेर ठ्याक्कै यहाँदेखि स्टार्ट भयो।
कति टाइममा पुगिँदो रहेछ?
कति टाइममा पुगिँदो रहेछ म
भ्लगर हो तपाईँ?
सानो थोरै थोरै स्टार्टिङ।
स्टार्टिङमा त सुरुमै त एकैचोटि त कसको हुन्छ
हो नि।
हो नि, हाम्रो दाजु के गर्दैछ?
दाजु चाहिँ होइन, रिजन चाहिँ के गर्दैछ?
छैन त हाम्रो मालिक त।
म सब्सक्राइब गरिदिन्छु ल, युट्युबमा कि फेसबुकमा कि?
युट्युबमा, युट्युबमा सुरेन्द्र राई छ।
मिस्टर बिस्टले पनि एकबाट सुरु गरे त।
हो।
नत्र एकैचोटि 1000 त कहाँ पायो होला त?
हाम्रो भाइले पनि सब्सक्राइब गरिदिनुहुन्छ अरे। सुरेन्द्र राई किराँती छ नेम चाहिँ। आजको मैले यो जाँदै गरेको बाटोको भ्युजहरू मात्रै देखाउँछु। तपाईँले पनि चलाउनुहुन्छ हो?
हजुर।
तपाईँको पनि छ हो? हो, भन्नु न, छ भने हामी पनि गरिदिइहाल्छौँ नि। झन् तपाईँहरूको त कति धेरै आउँछ नि भिडियोहरू बनायो भने त, झन् तपाईँ यहाँ यहाँ गयो, त्यसो यसो यसो गऱ्यो, यति यति पैसा कमाएँ, झन् तपाईँहरूको त कस्तो सजिलो छ नि, ट्याक्क यहाँ राख्यो, यता गर उता गर।
यो पठाओ बाइकहरूले पनि खतरा बनाएको छ नि।
हो नि, बनाउनु न भाइ।
राइडर, अल्टी राइडर भन्छ, खेलिदिइहाल्छ।
सुरेन राई किराँती।
अँ, सुरेन राई किराँती।
सुरेन मात्रै?
सुरेन्द्र, सुरेन्द्र।
सुरेन्द्र?
हजुर।
सुरेन्द्र, @सुरेन्द्र किराँती हान्ने बित्तिकै।
एकैछिन ल।
तपाईँको घर चाहिँ कहाँ नि भाइ?
मेरो त मुगु।
मुगु?
पश्चिम।
मुगुको जस्तो बोल्नुहुन्न तर।
त पूर्वको जस्तै बोलीचाली। मगर त होइन?
होइन।
होइन? त्यो मुगुतिर त बढी मगर हुँदो रहेछ नि त।
मगर होइन, हुँदैन।
हो, उता पश्चिम।
पश्चिमतिर हुन चाहिँ हुन्छ मगर, तर मुगुमा चाहिँ हुँदैन।
ए।
म्याग्दीमा चाहिँ हुँदैन।
खै कता?
मनाङ मुस्ताङतिर चाहिँ, के अरे मनाङ मुस्ताङ भन्न आएछ, यो तलतिर यो उता छ नि, यो रुकुमतिर, यतातिर चाहिँ हुन्छ।
हजुर। तपाईँहरूको झन् यस्तोरी म यहाँ जाँदैछु, यस्तो गरेर ट्याक्कै यस्तो अगाडि भिडियो राखेर है, टक्कसँगले भिडियो बनाएर हिँड्नु त भाइ डेली कति धेरै आउँछ तपाईँहरूको त।
अलि व्यवस्था मिली भएर म सोचिरहेको।
हो।
के अरे त्यो तपाईँकै हो त्यो ट्याङ्लाको?
हजुर।
त्यो ट्याङ्लाको त्यो तपाईँकै हो?
पसल?
हो।
हो।
र?
हो नि।
म नि यहीँ बस्ने हो नि त, किर्तिपुरमै।
यतै बस्नुहुन्छ? ए, किर्तिपुर कहाँनिर बस्नुहुन्छ?
माथि बाघभैरव।
बाघभैरव अलिक माथि। रिङ रोडमा आइसक्यौँ हामी चाहिँ, बाटो क्रस गर्दैछौँ।
जय बजरङ्ग बलीले 5 समातेर बस्नु भएको रहेछ।
कति ठुलो गाडी। यति राम्रो बाटो छ यहाँनिर। हाम्रो नेपालमा पनि के कम विदेशभन्दा खतरा छ होइन भाइ यो बाटो?
विदेशले नै बनाइदिएको भएर।
हेलो गाइस, फाइनली भ्लगर भेटियो।
फ्यामिली भ्लगर।
भ्लगर भेटियो अब।
यस्तो दामी कुदाउँदै हुनुहुन्छ। फेरि धेरै स्पिडमा भयो भने पर झ्याप्पै ट्राफिक दाईहरूले क्यामेरा तेर्सेर होला है।
कन्टेन्ट भन्छ।
ओ दिदी, ओ दिदी किन भिडियो गरेको भनेर फेरि मारिहाल्छ नि त्यहाँनिर बनाउँदाखेरि।
के को मार्छ, उनीहरू त झन् खुसी हुन्छ नि।
अस्तिको चोटि एकजना भाइले म त धेरै स्पिड त जस्तो लागेको थिएन है।
होइन, यस्तो खुल्ला थियो, स्पिडै थियो।
हो,
अब गाडी बिस्तारै कुदेको जस्तो हुन्छ, तर स्पिड गरेको हुन्छ नि त, खुल्ला थियो नि।
बिचराको काटिदिइहाल्यो।
अब यति छ, अब कटिसक्यो 50 पनि।
अब स्पिडै कुदेको जस्तो छैन नि, बिस्तारै जस्तो लाग्यो, तर पर धोबीघाटमा हानिदिइहाल्यो। धोबीघाट अरे उ त्यो
ठ्याक्कै हामी चाहिँ बल्खु चोकको जाममा हल्का हल्का पऱ्यौँ।
जाम हुने टाइमै हो। अझ अलिक फुस्कियो।
आज अलि होलिडे हो नि त, पब्लिक होलिडे।
अन्तरु जन्तरु 10 9 8 7 6 5 4 3 2 1।
10 9 सेकेन्डमा हामी कट्छौँ कि कट्दैनौँ यहाँ। कट्यौँ कट्यौँ। बल्खु चोक ठ्याक्कै आइपुग्यौँ हामी चाहिँ।
फेरि पनि फेरि पनि
अब हामीलाई कति मिनट राखिदियो? 1 मिनट त राखिदियो।
64 63 62 61 60 59।
त्यहाँनिर ठ्याक्कै रातो बत्ती बल्यो गाइज। झ्याप्पै चोकमै हामीलाई त रोकिदिइहाल्यो नि।
म गरिदिउँ दाजु, ट्याक्कै म एकैचोटि भेटाइदिन्छु होला। ए ल,
भाइले पनि सब्सक्राइब गरिदिनु भयो।
भरे म पनि आउँछ।
हस्, भरे तपाईँको पनि गरिदिन्छौँ। अहिले ठ्याक्कै बल्खु चोकको जाममै उहाँले चाहिँ रोकेर हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भयो। धन्यवाद।
आजको कन्टेन्टै दाजु होला जस्तो छ। ए
हाम्रो जाम पनि खुलिसक्यो गाइज।
यो आकाशको पुल कति महिना कति वर्षमा बनाउने हो?
यो त उहिलेदेखि नै यस्तो तेर्सिरहेको, यो के भयो?
एकपटक खुस्किसक्यो।
फेरि यहाँ पनि हल्का जाममा पऱ्यौँ। जाम जाम कति जाममा बस्ने।
हेलो, त्यो गाडीमा के पो देख्यो?
मान्छे पछाडि सामान पनि छ, मान्छे पनि छ।
बोर्डर कटाउन आँटेको त होइन नि।
भाइले त भगवान्ले 5 रुपियाँ मात्रै पैसा चढाउनु भएछ, 1000को नोट राखिदिनु न।
यता छ नि त विदेशी।
यता विदेशी, यता नेपाली।
गणपति बाबा विदेशी, हनुमानजी चाहिँ स्वदेशी।
हनुमान चाहिँ नेपाली पाएछ अनि गणेशजीले चाहिँ विदेशी नोट पाएछ है भाइ।
गाडीलाई गर्मी भयो है।
यस्तो राम्रो बाटो भएको छ। यो रोड चाहिँ हिँडौँ हिँडौँ मन लाग्ने। उता फेरि स्वयम्भू जाने बाटो चाहिँ साह्रै नराम्रो कि बाटो।
देशीको गीत
है भाइ, दाजुको गीत त।
गोल्ठे दाजु
दाइले खासमा धोबीघाट भन्न लाग्नु भएको थियो होला।
धोबी घाटको ठाउँमा आएर ठ्याक्कै धोबी धुनाइ भन्ने याद आयो कि त्यो एउटा खैरे नेपाली बोल्छ नि त्यस्तै
त्यो गोरे दाई हो क्या?
टिकटकमा। हजुर अँ खतरा नेपाली बोल्छ नि त निकै आजकल।
गोरे दाई भन्ने। म सामाजिक सञ्जालमा धेरै एक्टिभ हुन्छु क्या, त्यही भएर म चिन्छु।
हो, आज भाइको पनि खतरा हेरिन्छ त्यसो भने अब के के छ।
क्या आनन्द आउँदो रहेछ त बाहिर पछाडि बस्नु त एक्लै राजा स्टाइलमा।
म त सुत्छु त पछाडि त भक्लकै, कम्ती मजा आउँछ सुतेर हिँड्नलाई। कति वर्ष भयो नि भाइले ट्याक्सी कुदाउनु भएको?
धेरै भएन, भर्खर भर्खर।
15 वर्ष जस्तो भयो।
अच्छा, म भर्खर 21 वर्ष भएँ।
अनि 21 वर्ष भयो अनि ट्याक्सी चलाएको चाहिँ 15 वर्ष भयो भनिदिनुहुन्छ दाइले। तपाईँ 21 वर्ष पुग्नुभयो?
हजुर।
6 वर्षदेखि चलाउनु भएको अरे।
म पोहोर साल पनि अरूले सोद्धाखेरि कति भयो भन्दा म 21 वर्ष भन्थेँ, परार पनि त्यही भन्थेँ। 5 वर्षदेखि म 21 वर्ष भयो भनिरहेको छु।
मेरो न्यु इयरै सुरु भएन कहिले पनि।
हो, साँच्ची भनेको म 5 वर्षदेखि कसैले मलाई यस सोध्यो भने म 21 वर्ष भयो भनिरहेको छु।
भनेपछि 5 वर्ष भएछ ट्याक्सी कुदाएको।
म अर्को साल पनि 21 वर्ष भयो नि भन्ने हो।
कमेडी त तपाईँ हुनुहुँदो रहेछ
No, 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 no.
त। पोहोरको साल पनि 21 वर्ष थिएँ होइन, यो साल 5 वर्षदेखि 21 वर्ष।
होइन, 5 वर्षदेखि त्यही भनिरहेको छु मैले।
विगत 5 वर्षदेखि उहाँको न्यु इयर सुरु भएकै छैन,
उमेर 21को 21 छ।
बोर्डर
एउटै वर्ष कन्टिन्यू कन्टिन्यू। अरूको 665 365 दिनको एक वर्ष उहाँको त
अनि फेरि 22 वर्ष भन्यो भने फेरि 5 वर्ष 22 वर्षै हो भन्छ अनि।
हो। अनि चाहिँ त्यसरी उमेर पनि नघट्ने होइन भाइ, नबढ्ने, बुढो पनि नहुने होइन।
यो हाम्रो त झुटो बोले भए मेरो मलाई ग्यास्ट्रिक भएर त मरिन्छ म जस्तो होइन। रिएक्सन
आज जस रमाइलो भाइसँग भेट भयो हाम्रो कुराकानी, यात्रा गर्दा पनि यसरी कुरा गर्दै
ट्राभल गर्दा यतिको चाहिँ मजा लिनुपर्छ। गुरुजी भएपछि तनाव भए पनि, मनमा तनाव भए पनि
दायाँ बायाँ आँखा फर्काउँदै हेर्दै होइन,
यत्रो कोरो आँखा फुकालेर।
हेर्दै दिमाग लाउँदै होइन, बोल्नु त छोड्नु हुँदैन होइन भाइ।
अन्त
लगभग आइपुग्न लाग्यौँ अब यहाँदेखि हामी चाहिँ स्वाट्टै साइड लाग्छौँ।
अब 10 किलोमिटर मात्र छ गाइज हाम्रो गन्तव्यमा पुग्नलाई। भन्दाखेरि त नमिल्ने। चियाना स्टोर
हामी जाने हस्पिटल चाहिँ ऊ त्यो यत्रो ठुलो होइन भाइ, यत्रो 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 ठुलो छ।
नेपाल एमडी सिटी।
लेकिन के हो गया?
ऊ माथि चोभारको गुम्बा ट्याक्कै कस्तो राम्रो देखिन्छ
अब हामी चाहिँ जाने हो सिधै चन्द्रमा।
फाइनली
रोनिन।
फाइनल्ली आइपुग्यो गाइज, टक्लो दाइले ल्याइपुग्यो।
हामी चाहिँ अब टक्लो गाडीले
टक्लो दाइ
हाम्रो तक्लु दाजुले 20 वर्षदेखि बल्ल बल्ल 5 वर्षमा 21 पुग्नु भएछ। फेरि 21बाट 5 वर्ष भयो 22 पुग्नलाई गाह्रो भयो। यस्तो पनि
हुन्छ भाइ,
हुन्छ हजुरलाई जता सजिलो हुन्छ उतै रोक्नुहुन्छ, उतै रोक्नुहोस्।
आइसक्यो। धन्यवाद भाइ।
फाइनली टक्लो दाइ आइपुग्यो।
तक्लु भाइले हामीलाई यहाँसम्म राम्रोसित ल्याउनु भयो एकदमै रमाइलोको साथमा।
आफ्नो गन्तव्यमा ल्याउनु भयो।
फेरि फेरि भेटौँला है भाइ।
हाम्रो कति कति उठ्नु भएछ राजा?
म चाहिँ बाहिर निक्लिनु पऱ्यो। ल हिसाब किताब गरेर राम्रोसित निक्लिनु होला भाइ, फेरि फेरि भेट्दै गर्नुपर्छ।
फेरि फेरि भेट्नु हो, तँ लगेर बुझाउन आउनु क्या फेरि।
ल
2 278।
गजबको भाइ भेटेको थियौँ आज हामीले। टक्क हस्पिटलमा आइपुगेर म चाहिँ झरिसकेँ। मेरो बुढा चाहिँ त्यहाँ पैसा भाइलाई दिँदै हुनुहुन्छ। जे होस् एकदम रमाइलो हुनुहुँदो रहेछ भाइ, पुरा गफ गर्दै आइयो।